नमस्कार प्रिय महोदय, के तपाईँ अनेक थरीका समस्यामा, अनेकन समस्यामा जेलिरहनु भएको छ, समस्यै समस्यामा जेलिरहनु भएको छ? तपाईँ यसरी बाहिर निस्किनुहोस् आफ्नो समस्याबाट। जस्तो तपाईँ पढाइ लेखाइको समस्यामा जेलिनु भएको छ, पढाइ लेखाइमा अनेकन प्रकारका बाधा व्यवधानहरू खडा भइरहेको छ तपाईँको जीवनमा, हैन, राम्रोसँग पढ्न लेख्न सकिराख्नु भएको छैन, पढाइमा ध्यान गइरहेको छैन, शैक्षिक क्षेत्रमा आफूले हासिल गर्नुपर्ने उपलब्धि हासिल गर्न सकिरहनु भएको छैन, परीक्षामा राम्रो नतिजा प्राप्त भइरहेको छैन, मेहनत गर्दा गर्दै पनि उचित फल मिलिरहेको छैन, पढ्ने बेलामा एकाग्रता हुँदै हुँदैन, अथवा सन्तान पक्षबाट तपाईलाई समस्या भइरहेको छ भने तपाईले चराचुरुङ्गी पंक्षीलाई दाना खुवाउन सुरु गर्नुहोस्। आजैबाट नियमित रूपमा पंक्षीलाई दाना खुवाउनुहोस्, यसले तपाईलाई एकदमै ठुलो लाभ गराउँछ। कम्तीमा पनि हप्ताको एक दिन अनिवार्य जसो तपाईले पंक्षीलाई दाना खुवाउनुहोस्, हैन। बुधले आर्थिक स्थितिलाई नियन्त्रण गर्ने काम गर्छ, हाम्रो कुण्डलीको बुध ग्रहले, हैन। यदि जन्म कुण्डलीमा भएको बुध ग्रह गडबड भयो भने व्यक्तिको फाइनेन्सियल गडबडी सुरु हुन्छ, आर्थिक समस्या सुरु हुन्छ, आर्थिक गडबडी सुरु हुन्छ, आर्थिक परेशानी सुरु हुन्छ, आर्थिक उतार चढाव सुरु हुन्छ। यस्तो अवस्थामा तपाईले पंक्षीलाई दाना नियमित रूपमा खुवाउनु भनेको तपाईलाई शुभ परिणाम प्राप्त हुनु भनेको। हेर्नुहोस् त, अर्को हिसाबले पनि तपाईको घर परिवारमा तपाईको नियमित तपाईको दैनिक जीवनमा आर्थिक परेशानी पछिल्लो समयमा खेपिरहनु भएको छ, भोगिरहनु भएको छ भने तपाईले हप्तामा एक दिन मात्रै भए पनि पंक्षीलाई दाना खुवाउन सुरु गर्नु, शुभ परिणाम प्राप्त हुनेछ केही समयभित्रै। अर्को कुरा, घरको छतमा पंक्षीलाई दाना पानीको व्यवस्था गरिराखेको अत्यन्त शुभ हुन्छ है मेरो प्रिय महोदय। घरको छतमा सफा भाँडोमा दाना र पानी राखेर व्यवस्था गरिदिनुहोस् कि भोजनको आशामा, भोजनको खोजीमा भौतारिएका पशु पंक्षीले, हैन, भोजन खोज्दै पखेटा फटफटाएर उडिरहेका पंक्षीले तपाईको घरको छतमा, तपाईको घरको बरन्डामा तपाईले राखिदिएको भोजन, हैन, उनीहरूका लागि व्यवस्था गरिदिएको दाना पानीले उनीहरू पेट भर्न सकुन्। तर घरको छतमा दाना पानी पंक्षीलाई राखिदिँदा, हैन, घरमा समृद्धि आउँछ र साथसाथै घरको क्लेश पनि समाप्त भएर जान्छ। धेरै मान्छेहरूको बुझाइ के छ भने घरको छतमा दाना पानी राख्दा पंक्षीलाई, हैन, घरमा परेवा आउँछ, धेरै प्रकारको नोक्सान हुन्छ भन्ने पनि कति मान्छेहरूलाई लाग्छ। तपाईको घरमा परेवा आउँदैमा घरमा नोक्सानी हुने होइन। एउटा कुरा, परेवाले जुन फोहोर गराउँछ नि, परेवाले जुन बिष्टा गरेर जतासुकै दुर्गन्धित गराउँछ त्यसबाट नोक्सान हुने हो। परेवा आउँदैमा घरमा अशुभ हुने भने यो विषयमा धेरै मित्रहरू दुविधामा पनि हुनुहुन्छ, कमेन्टमा लेखिराख्नु भएको हुन्छ, मेरो घरमा परेवा यति समयदेखि बसिरहेछ, हैन, अथवा यस्तो छ, परेवा आएर बस्यो, के होला कसो होला, हैन, लेख्नुहुन्छ थुप्रै मित्रहरूले। परेवा आएर बस्दैमा अशुभ हुने होइन, तर परेवा आएर जुन बिष्टा गर्छ, जुन दुर्गन्धित गर्छ, त्यो दुर्गन्धले चाहिँ घरमा एकदमै अशुभ बनाउँछ। यो कुरा तपाईँ प्रश्न हुनुहोस् र परेवा अथवा कुनै पंक्षीले दाना खाएर उडेको तपाईँको घरमा, तपाईँको घरको छतमा, तपाईँको घरको आँगनमा कौसीबाट परेवाले अथवा कुनै पंक्षीले दाना खाएर बाहिरिन्छ भने बहुत शुभ हो। तर जुन भाँडोमा पंक्षीलाई तपाईँ दाना राखिदिनुहुन्छ, पानी राखिदिनुहुन्छ, त्यसलाई नियमित सफा गर्ने बानी चाहिँ बसाल्नुपर्छ, हैन। त्यो स्थानको सरसफाइ हुनुपर्छ, फोहोर जम्मा भने हुनु हुँदैन। घरको छतमा फोहोर जम्मा भएको, हैन, नराम्रो हो। चराचुरुङ्गीको दिशा फोहोर त्यहाँ हुनु भएन। यदि तपाईले यसरी दाना पानी पंक्षीलाई खुवाउने गर्नुहुन्छ त तपाईको जीवनमा धन पैसासँग सम्बन्धित समस्याले तपाईलाई दुःख हुनु पर्दैन, दुःख भोग्नु पर्दैन, परेशानी खेप्नु पर्दैन। मेरो प्रिय महोदय, यो कार्य गरेर हेर्नुहोस् त, रेगुलर गरेर हेर्नुहोस् त, तपाईलाई कति राम्रो हुन्छ। पंक्षीको सेवा गर्दा हुने लाभका विषयान्तर चर्चापछि अब बाँकी जनावर जीवको सेवा कसरी गर्दा कस्तो प्रकारको लाभ हुन्छ त्यो पनि कुरा गरिहाल्छु र भिडियोको अन्तमा सफलताको सूत्र पनि म तपाईलाई दिउँला, हैन। तपाईको जीवनको सफलताका लागि के कार्य गर्न सकिन्छ त्यो एउटा विशेष उपाय पनि दिनेछु। गाईलाई के खुवाउँदा भाग्यवृद्धि हुन्छ भन्छ त शास्त्रले, सुन्नुहोस्। प्रायःजसो गाईलाई हरियो चारा भनेको हरियो घाँस, केरा, आँटा, मतलब पिठोबाट बनाएको रोटी, पेडा खुवाउनुपर्छ भनेको धेरै सुनिन्छ, हैन। अब यसलाई अझ तपाईले विस्तृत रूपमा ध्यान दिएर सुन्नुहोस् है, म बुझ्ने गरी बताउँछु अझ। यदि तपाईको कुण्डलीमा बृहस्पति खराब छ, तपाईको जुन व्यक्तिगत निजी कुण्डली हो त्यो कुण्डलीमा तपाईको बृहस्पति खराब छ, निज स्थानमा बसेको छ भने तपाईले बृहस्पति मजबुत पार्नका लागि गाईलाई केरा वा पिठो अथवा पिठोबाट बनाएको रोटी पेडा खुवाउन सुरु गर्नुहोस्, यो एकदम राम्रो मानिन्छ।
जीवनमा अनेकन प्रकारका समस्याहरू छन्। कुण्डली देखाउँदा बृहस्पति खराब स्थानमा छ भन्छन्, के गर्ने त भन्दा नियमित रूपमा गाईलाई केरा वा पिठो खुवाउने, पिठोबाट भनेको परिकार खुवाउने। त्यसो त गाईको सेवा गर्नु भनेको निश्चिन्त रूपमा नवग्रहको कृपा प्राप्त गर्नु भनेको छ हाम्रो शास्त्रमा। गाईको सेवा गर्नाले साराका सारा ग्रहहरूले राम्रो फल दिन्छन्, किनभने गाई गौ मातामा 33 कोटी देवी देवताको निवास हुने भएको कारणले पनि गाईको सेवा त हाम्रा लागि एकदमै लाभप्रद हुन्छ। जुन व्यक्तिलाई सन्तान प्राप्ति भइरहेको छैन, जो निसन्तान हुनुहुन्छ, या त तपाईको जति दुःख कष्ट गर्दा पनि सम्पत्तिको लाभ भइरहेको छैन, अनेकन 24 घण्टा दुःख कष्ट गर्दा पनि वर्षौं वर्ष भइसक्यो धन प्राप्ति भइरहेको छैन भने यस्ता व्यक्तिले नियमित रूपमा गाईको सेवा गर्न सुरु गर्नुहोस्। आफै घरमा गाई पालेर दुध खाने अनि सेवा गरिरहेको छु भन्ने होइन, फेरि कुनै छाडा छोडिएको गाई, कुनै गौशालाकी गाईको सेवा गर्नुहोस्। विशेष गरी नियमित रूपमा गाईलाई हरियो घाँस, मिठो घाँस हैन, गाईलाई मनपर्ने हरियो घाँस खुवाउनु भयो भने तपाईको सन्तान सम्बन्धी बाधा दूर भएर जान्छ र सम्पत्ति सम्बन्धी कुनै व्यवधान छ भने पनि त्यो समस्यामा पनि गाईलाई नियमित रूपमा हरियो घाँस खुवाउनुहोस्, तपाईको समस्या केही समयभित्रै हल भएर जान्छ। अर्को कुरा सुन्नुहोस्, महिनामा एकपटक गौमूत्र सेवन गर्ने गर्नुहोस्, जरुर गर्नुहोस्, अप्ठ्यारो मान्नै पर्दैन। यसले तपाईलाई बहुतै ठुलो लाभ गराउँछ। महिनामा एउटा यस्तो दिन छुट्याउनुहोस् जुन दिन तपाईले अनिवार्य रूपमा गौमूत्रको सेवन गर्नुहोस् है। गौमूत्र मानव स्वास्थ्यका लागि अत्यन्त महत्त्वपूर्ण बुटी हुने कुरा आयुर्वेदले भनेको छ। शरीरका लागि गाईको दुध सेवन पनि अत्यन्त लाभदायक छ। गाईको दुध सेवन गर्नु अघि गाईको सेवा गर्न नभुल्नुहोस्। यो बाहेक कुकुरको सेवा, कुकुरलाई रोटी बिस्कुट खुवाएको पनि एकदमै राम्रो हुन्छ मानिसलाई। त्यसैगरी माछालाई पिठोको गोली बनाएर खुवाउने गर्नुहोस् हैन, तपाईलाई एकदमै राम्रो हुन्छ। माछालाई यसो हैन चारा खुवाउने, दाना खुवाउने गर्नुहोस्, यसले पनि तपाईको जीवनमा शुभता थपिन थाल्छ। यदि तपाईको जन्मकुण्डलीमा धनको अभाव देखाउँछ, धनसँग सम्बन्धित समस्या देखाउँछ भने, तपाईको धन आर्जनमा समस्या बाधा तपाईलाई भइरहेको छ भने, तपाईको ऋण कर्जा बढेर थेग्नै नसक्ने स्थितिमा तपाई पुगिसक्नुभयो भने माछालाई चारो खुवाउन सुरु गर्नुहोस्। माछालाई चारा खुवाउँदा कि बिहान कि साँझ हैन घाम अस्ताएपछि चारा दिने गर्नुहोला। घरमा जुन एक्वेरियममा राखेर पालिएको माछालाई चारा हालेर यो फल प्राप्त हुँदैन। फेरि यो कुरामा तपाई क्लियर हुनुहोला, प्रष्ट हुनुहोला। तपाईले आफै घरमा ल्याएर पालेको छु, मैले खुवाइरहेको छु भन्ने होइन। नदी, तलाउ, सरोवरमा भएका माछालाई चारो हाल्नुहोस्। शुक्रबारका दिन सधैँ पिठोको गोली बनाएर माछालाई खुवाउने गर्नुहोस्। तपाईको धनसँग सम्बन्धित समस्या दूर भएर जानेछ। तर एकातिरबाट माछाको सेवा गर्ने, अर्कोतिरबाट मासु पसलमा गएर, माछा पसलमा गएर माछा किनेर लगेर खाने गर्नुहुन्छ भने चाहिँ फेरि तपाईलाई त्यसको कुनै पनि फल प्राप्त हुँदैन। त्यसैले जीवको सेवा गर्नुहुन्छ भने जीवलाई प्रेम गर्न पनि सिक्नुहोस् है। पाल्ने पनि खाने पनि गर्नेहरूका लागि यी कुराहरू लागू हुँदैन, फलित हुँदैन। यो कुरामा तपाईँ प्रष्ट हुनुहोस्। फेरि मैले सेवा पनि गरिरहेको छु, खाइ पनि रहेको छु, मलाई के को पाप लाग्ने भन्ने पनि तपाईँलाई लाग्ला, फेरि गलत है। कुकुरको कुरा गरौँ है त। अब कुकुरलाई शनिबारका दिन रोटी खुवाउने गर्नुहोस् त। यसो गर्दा तपाईँको राहु, केतु र शनिसँग सम्बन्धित बाधाहरू समाप्त भएर जान्छन् हैन। कुकुरको रङसँग ग्रहको कुनै सम्बन्ध हुँदैन, यो कुरा प्रष्ट हुनुहोला। त्यसैले अब कालै कुकुरलाई मात्र, खैरै कुकुरलाई मात्रै खुवाउने भन्ने कुरा होइन। अब विशेष गरी कालो कुकुरलाई खुवाउँदा होइन शनिसँग सम्बन्धित समस्याहरू दूर हुन्छन् भन्ने गरिन्छ। त्यो रङले अर्को कुरा बोलिरहेको हुन्छ। कुकुर जुनसुकै रङको भए पनि कुकुरलाई भोजन गराएर हेर्नुहोस्, रोटी खुवाउनुहोस्। अर्को कुरा, कुण्डलीमा दुर्घटनाको योग छ भने पनि हरेक दिन तपाईँले साँझ कुकुरलाई रोटी खुवाउनुहोस्, त्यो दुर्घटनाको योग टरेर जान्छ। घरमा कुकुर पाल्नु भएको छ भने पनि उचित देखभाल गर्न नबिर्सनुहोस् हैन। समयमा खान दिनुहोस्, पिउन दिनुहोस्, स्याहार सुसार गर्ने गर्नुहोस्, नत्र उचित स्याहार गर्न सक्नु भएन भने उल्टै तपाईँको ग्रह नेगेटिभ भएर ग्रह बाधा झेल्नुपर्ने परिस्थिति निर्माण हुन्छ। नियमित भुस्या कुकुरलाई रोटी बिस्कुट खुवाउने गर्नुहोस् हैन, तपाईँको जीवनमा आइपर्ने बाधाहरू दूर भएर जान्छ। रोज गर्नुहोस्, डेली गर्नुहोस्। यसका साथसाथै कुनै पनि जीवजन्तुको सेवा, प्राणी सेवा गर्नमा तपाईँ नचुक्नुहोस्। यही जन्तुलाई गर्नुपर्छ, यही जीवलाई गर्नुपर्छ, यही पन्छीलाई गर्नुपर्छ भन्ने छैन। हर प्राणीको सेवा गर्न सकिन्छ हैन, तर पवित्र मनले गर्नुहोस्। अब जाँदा जाँदै सफलताको सूत्र दिन्छु। हरेक बुधबारका दिन भगवान श्री गणेशलाई दुबो चढाउने गर्नुहोस् त। हरेक बुधबारका दिन भगवान श्री गणेशलाई हरियो दुबो चढाउनुहोस् र त्यही चढाएको दुबो मध्येबाट थोरै दुबो आफ्नो साथमा राखेर आफ्नो काममा निस्कनुहोस्, आफ्नो खल्तीमा राखेर निस्कनुहोस्। तपाईँको काम पूर्ण रूपले निश्चिन्त सफल हुनेछ, सफलता प्राप्त हुनेछ है। यति कुरा गरेँ आज। तपाईँको हरेक पल शुभ रहोस्, ईश्वरमा मन लागिरहोस्। सर्वे भवन्तु सुखिनः।